नमस्कार साथीहरू, आज असार 25 गते बुधबारको नेप्सेको अपडेट र ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एनआइसी एसिया बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स करिब 24 अङ्कले बढेको थियो, तर यो अन्तिम 15 मिनेटको एभरेजिङको नियमले 22.04 अङ्कले बढ्दै कारोबार रकम पनि हिजोको भन्दा बढ्दै 7 अरब 45 करोड भन्दा माथिको कारोबार रकम पर्दै आजलाई नेप्सेले बन्द दिएको छ। के साँच्चीकै बजार अब अपट्रेन्डमा जान सुरु गरेको? आज 2700 को मनोवैज्ञानिक रेखा भन्दा माथि नै गएर फेरि बजारले बन्द दिएको छ। अब के हुन्छ? सेलिङ प्रेसर सिद्धिएको हो? विभिन्न टेक्निकल चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गत आज टप गेनरमा परेको commercial bank NIC Asia bank लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भनेको नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लैलैमा हल्लाको भरमा लाग्दा साह्रै जोखिमको क्षेत्र हो। त्यसकारण बुझेर, सिकेर, अध्ययन गरेर मात्रै शेयरमा लगानी गर्ने बानीको विकास गर्नुहोला। यदि तपाईँहरू अनलाइन जुमबाट शेयर तालिम लिन खोज्दै हुनुहुन्छ, जुनसुकै ठाउँबाट तालिम लिन सहभागी हुन खोज्दै हुनुहुन्छ भने हामीले प्रत्येक महिना एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। यही असार 29 गतेदेखि साउन 18 गतेसम्म हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ, बेलुका 7 देखि 9 बजेसम्म। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल WhatsApp, Imo, Viber, Telegram, TikTok, Messenger मार्फत हामीसँग जोडिएर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई न्युट्रलको 55.94 मा पुगेर बन्द दिएको छ। अब लगानीकर्ताहरू ग्रिडीतर्फ अगाडि बढ्दै गरेका हुन् कि जस्तो अवस्था यो सेन्टिमेन्टको सुईले देखाइराखेको छ भने आज नेप्से 0.82% बढ्दै 2700को मनोवैज्ञानिक रेखाभन्दा माथि गएर बन्द दिन सफल भएको छ। 2705.90 अङ्कमा पुगेको छ। सेन्सिटिभ फ्लोट, सनफ्लोट ब्याङ्किङ सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। आज 1.68%ले ब्याङ्किङ सेक्टर बढेको रहेछ। Trading, hotel and tourism, development, hydro power पनि आज बढेको छ। फाइनान्स घटेको छ। Micro finance, non life, life, manufacturing, processing, others बढ्दै गर्दा म्युचुअल फन्ड घटेको रहेछ। इन्भेस्टमेन्ट सेक्टर आज बढेको रहेछ र आज सबभन्दा बढी बढ्ने सेक्टरमा ब्याङ्किङ सेक्टर रहेछ भने आजको दिनमा टप गेनरमा वरुण छ। त्यस्तै गरी यो PF Panchakanya my hydro power, NIC Asia bank जसको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, सिएसडिसी, नेडी, नाडेप, आरएफपिएल, एमएमकेजिएल, त्यस्तै गरी यो बाराई हाइड्रो पावर र एमकेएचएल, माइखोला हाइड्रो पावर लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ, यो फन्ड रहेछ, पिएससिएल रहेछ, यो रापती, त्यस्तै गरी यो खानीखोला, त्यस्तै गरी यो रिलायबल समृद्धि योजना, सप्तकोशी, एनएमबी प्रोमो, जिएमएलआई यस लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। आजको दिन टप टर्नओभरमा राधी एक नम्बरमा पर्न सफल भएको रहेछ। बुटोल पावर दोस्रोमा, एनआरएन तेस्रोमा, जिएमएलआई चौथो, एनआरआइसी, सिएसडिसी, साहस, वरुण, एनजिपिएल लगायतका कम्पनीहरू, एमकेएसएल लगायतका कम्पनीहरू चाहिँ टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ। हाइड्रो पावरको कारोबार रकम हिजोको भन्दा आज बढेर 3 अरब 29 करोड 46 लाखभन्दा माथि पुगेको छ। Investment sector, commercial bank, life, other, micro finance, development, non life, manufacturing, processing, finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज टप कन्ट्रिब्युटरमा आज GEMI, global IME bank, NIC Asia, Laxmi sunrise, KBL, Prabhu लगायतका धेरैजसो आज कमर्सियल ब्याङ्क टप कन्ट्रिब्युटरमा रहेछन्। यो नयाँ फिचर यो डेटा एनालाइटिक्सले थपेको छ। त्यसै गरी हिट म्याप पनि थपेको छ। तपाईँले यो डेटा एनालाइटिक्स सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने डेटा एनालाइटिक्सको यो प्याकेज भयो, त्यसै गरी यो चाहिँ एआई चार्ट भयो, न्युज लेटर लगायतका प्याकेजहरू सब्सक्राइब गर्दा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज पनि 55 नम्बर लिडिङ नम्बर 1 ब्रोकरमा परेको छ। लगातार 55 चाहिँ एनआरआइसीले गर्दा लिडिङ नम्बर 1 ब्रोकरमा पर्दै राखेको छ। 58को पनि आज बाई छ, 55को बाई छ, 34को, 39को, 42को, 45को, 49को सेल हुँदै गर्दा 62को, 48को बाई छ र 17को सेल छ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये आज 4वटा ब्रोकरको बाइङ छ भने बाँकी 6वटा ब्रोकरको सेलिङ छ। ब्रोकरको हिसाब मिलन लगायतको असारे प्रेसर लगायतको कारणले गर्दाखेरि बढी ब्रोकरहरूको सेल परेको हुनसक्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज हिजोको जुन ड्रागन फ्लाई डोजी क्यान्डलबाट आज रिभर्सल बुलिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलले आज बजारलाई माथितिर तानिदिएको छ। आज 22.04 अङ्कले नेप्से इन्डेक्स बढेर 2705.90 अङ्कमा पुगेर बन्द दिएको छ। ट्रिपल क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि एउटा चाहिँ मर्निङ स्टार प्याटर्न बनेको छ, एउटा बेरिस क्यान्डल आयो, त्यसपछि एउटा सानो स्मल क्यान्डल डोजी, यो लङ के भन्छ ड्रागन फ्लाई डोजी क्यान्डल आयो र आज मजाको बुलिस क्यान्डल आयो। यस्तो प्याटर्नलाई हामी ट्रिपल क्यान्डलस्टिक प्याटर्नबाट मर्निङ स्टार भनेर भन्दछौँ र यो 0.236मा सपोर्ट लिएर उठेको छ। अब यसको रेसिस्टेन्ट जोन भनेको धेरैचोटि यतातिर तपाईँले हेर्न सक्नुहुन्छ, 3-4 चोटि सङ्घर्ष गर्यो, यहाँ 3-4 चोटि सङ्घर्ष गर्यो, यहाँ पनि 3 चोटि सङ्घर्ष गर्यो। त्यही लेभलमा यसपालि पनि 3 चोटि सङ्घर्ष गरेर तल आएर फेरि माथि जान खोजेको छ। अब चाहिँ यो असारे प्रेसर पनि लगभग समाप्त भएको जस्तो कुरा बुझिन्छ। अब यसलाई तोड्दै बजार अगाडि बढ्ने सुनिश्चित देखिएको छ। यो 2713 देखि 2740को लेभललाई भोलिका दिनमा अथवा आउने हप्ता तोड्यो भने बजार चाहिँ पहिलाको हाई 2929लाई तोड्दै 1.618सम्म यसपालि बजार लम्किन सक्ने सम्भावना बढेर गएको छ। र अब यो सपोर्टको यो पहिलाको रेसिस्टेन्टको ट्रेन्ड लाइन अहिले सपोर्ट बनेको छ र अब यो सपोर्ट पोइन्ट भनेको 0.236 हो। स्ट्रङ रेसिस्टेन्ट जोन भनेको कुन रहेछ भन्दा यो 2713 देखि 2740 यतैदेखिको रेसिस्टेन्स छ। लेटेस्ट यो 2900बाट तल खसेपछि पनि धेरैचोटि यहाँ सङ्घर्ष गरियो, हामीले धेरैचोटि भन्यौँ, तपाईँलाई बार बार भन्यौँ। यो लेभललाई यसपालि चाहिँ तोड्न सक्ने सम्भावना बढेर गएको छ। किन भन्दा यो लो भन्दा यो लो माथि हायर लो बनाएर अब हायर हाई बनाउनुको लागि बजार अगाडि बढ्दै गरेको अवस्था देखिन्छ भने पिभोटबाट हेर्दाखेरि पिभोटको R1लाई भोलि क्रस गर्नु पर्यो, 2710 अथवा 2715 भन्दा माथि भोलि क्लोजिङ दिनु पर्यो। सपोर्ट ट्रेनले यता बाई दिएको अहिलेसम्म बाई भ्यालिड नै छ भन्ने कुरा हामीले भनिराखेका छौँ। त्यसै गरी यसको सपोर्ट तल छ। अब रेसिस्टेन्ट यसले कता देखाइरहेको छ भन्दा 2740 पहिलो रेसिस्टेन्ट, दोस्रो चाहिँ 2771 चुकुलले देखाइराखेको छ भने हाइलोबाट हेर्दाखेरि यसले लोवर लो बनाएर अब हायर लो बनाउने तर्खर गर्दै गरेको अवस्था यो चार्टबाट नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भने बलिन्जर बेन्डको EMA 5 डेजमा हिजो सपोर्ट लिएर इन्ट्राडेमा तल गए तापनि EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दिएर त्यस्तो प्रकारको dragon fly doji candle formation भएको थियो। आज चाहिँ ट्रिपल क्यान्डलस्टिकबाट कस्तो मजाको मर्निङ स्टार क्यान्डल बनेको छ। अब यसले बजार चाहिँ माथि जाने तर्खर गर्दै गरेको अवस्था यो बलिन्जर बेन्डको अप्पर बेन्डले पनि देखाइराखेको छ। बेन्ड फुक्न सुरु गरेको छ। बजारमा अब अप ट्रेन्डको भोलाटिलिटी सुरु हुन लागेको हो कि जस्तो सङ्केत बलिन्जर बेन्डबाट देखिन्छ भने कारोबार रकम हिजोको भन्दा आज राम्रो परेको छ। 7 अरब 45 करोडभन्दा माथिको कारोबार रकम छ। हिजो जम्मा 657को परेको थियो, करिब 1 अरबभन्दा बढी आज कारोबार रकम थपिएको छ। एभरेज भन्दा त तलै छ, एभरेज भोल्युमभन्दा 8.60 एभरेज भोल्युम रहेछ। अहिले चाहिँ आज 7.45 परेको छ। अब भोलिका दिनमा एभरेज भोल्युमभन्दा माथि कारोबार रकम पनि पर्न सुरु गर्यो भने अनि बजारले चाहिँ मजाले अपट्रेन्ड समात्छ। किन भन्दा आउने दिन बजारको लागि एकदमै सुखद छन्। बेस रेट घटेको घटै छ, ब्याङ्कमा पैसा थुप्रेर ब्याङ्कलाई पैसा तह लगाउनलाई हम्मे हम्मे परेर राष्ट्र ब्याङ्कले खिचेको खिचै छ। यता मौद्रिक नीति आउँदैछ, मौद्रिक नीति पोजिटिभ आउने सङ्केत चाहिँ गभर्नरले दिइसकेका छन्। त्यस्तै गरी अब थर्ड क्वार्टरको रिपोर्ट सन्तुलित आएकै थियो, अब फोर्थ क्वार्टरको फाइनल रिपोर्ट आउँदैछ विभिन्न कम्पनीहरूको, जुन रिपोर्ट एकदमै राम्रो पस्कन सक्नेछन् कतिपय कम्पनीहरूले सन्तुलित रिपोर्ट पस्कनेछन् पक्कै पनि, त्यसले पनि बजारलाई एउटा पोजिटिभ वेबमा लाने सम्भावना रहन्छ। त्यस्तै गरी अब यो असार साउन भदौ भनेको शेयर बजारको एउटा उर्वर महिनाको रूपमा पनि लिइन्छ। त्यसकारण आउने दिन बजारको लागि एकदमै सुखद छन् भन्ने कुरा मैले भोल्युमबाट पनि जानकारी गराउन चाहेँ भने यता आरएसआईबाट विश्लेषण गर्दा आरएसआईको अवस्था कस्तो छ भन्नुहुन्छ भने आरएसआई यहाँबाट उठेर फेरि 60 भन्दा माथि गएर 63मा पुगेको छ, यसरी उठेको छ।
कुन लेभलबाट त 58बाट उठेको छ। अब आज चाहिँ 80को लेभलमा जाने सम्भावना बढेर गयो। पहिला पनि यसरी झरेर डब्लु प्याटर्न बनाएर उठेको थियो, अहिले डब्लु बनाएन, अहिले भियु सेप बनाएर माथि उठेको छ। अब माथि नै जाने हो जस्तो हामीलाई लाग्दछ भने एमएसिडी दुई दिन मजुरो बनेको थियो, आज बार लामो बनेको छ र हिजोको भन्दा माथि पनि बनेको छ। 9.03मा हिस्टोग्राम बार छ। एमएसिडी 12 डेज 11.96मा पुग्यो भने सिग्नल लाइन पनि 2.93मा। यसबाट बजार स्ट्रङ अप ट्रेन्डमा पुग्यो, किन भन्दा पहिलाको भन्दा माथि गयो। अब यसरी माथि पुरै माथि जान सक्ने सम्भावना रहन्छ। एमएसिडीबाट हेर्दा बजार पुरा बुलिस्ट वेमा गएको प्रवेश गरेको अवस्था देखिन्छ भने स्टोकेस्टिक आरएसआई हल्का मडिएको छ। अब भोलि यो यहाँबाट फेरि टर्न गरेर माथि उठ्नेछ। अब 100को यात्रा गर्दैछ। 100मा पुगेर यसरी खस्यो भने हामीले सेल गर्नुपर्ने हुन्छ, तर हामीले बार बार भन्दैछौँ 100मा पुगेर केही समय यसरी साइडवेज पनि चल्दिन सक्छ स्टोकेस्टिक आरएसआई। त्यो कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि मैले स्टोकेस्टिक आरएसआईबाट राख्न चाहेँ भने अर्को चाहिँ यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि बजारमा पैसा आउन सुरु गर्यो, यता चाहिँ मजाले उठ्यो। अब 66.06मा यो पुगेको छ। पहिलाको हाईभन्दा माथि पुग्न अब भोलिको दिनमा हेर्नुपर्ने हुन्छ। अनि यतातिर 75सम्म पुगेको थियो, यतातिर 76सम्म पुगेको थियो र यो 3048 पुग्दा त 95सम्म मनी फ्लो इन्डेक्स पुगेको थियो। यसरी विभिन्न चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दा अब बजार पोजिटिभ वेभमा जाने तर्खर गर्दै गरेको अवस्था विभिन्न टेक्निकल टुल्सहरूले देखाइराखेको छ। आगामी दिन बजारको लागि सुखद छन् भन्ने कुरा टेक्निकल टुल्सहरूले हामीलाई बताइराखेको छ भन्ने कुरा तपाईँहरूलाई राख्न चाहे। कुरा अरुका सुन्नु, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि तपाईँहरूले सिक्नुपर्छ, अध्ययन गर्नुपर्ने हुन्छ। सिकिसकेपछि, अध्ययन गरेर पोख्त भइसकेपछि यस्ता प्रकारका पोर्टलहरू आफ्नो रेफरेन्सको लागि, सहयोगको लागि लिनुपर्छ। स्मार्ट चार्ट लिने विचार गर्दै हुन्छ, स्मार्ट वेल्थ लिने विचार गर्दै हुन्छ भने हाम्रो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गर्नुहोस्, तपाईँले 10% छुट पाउनुहुन्छ। होइन म त अलि एडभान्स एआई चार्टै लिन्छु, म ट्रेडर हो, ट्रेड गर्ने हो भन्नुहुन्छ भने कति बेला सपोर्ट छ, कति बेला सेल छ, कहाँबाट बाई छ, कहाँबाट सेल छ, कुन कुन कम्पनी बाई लिस्टमा छन्, कुन कम्पनी सेल लिस्टमा छन् भन्ने कुरा हेर्न चाहनुहुन्छ भने यो एआई चार्ट पनि एकदम उत्कृष्ट चार्ट यसले पस्केको छ र अहिले हाम्रो कोड प्रयोग गर्दा यसमा 50% छुट पनि तपाईँहरूले पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको सबभन्दा बढी बढ्न सफल एनआइसी एसिया ब्याङ्कको बारेमा विश्लेषण गर्न खोज्दैछौँ। यसको चाहिँ पब्लिक सेयर 7.31 करोड युनिट 49 छ भने प्रमोटर चाहिँ 51 छ। हैन, यो चाहिँ जुन बिएफआईको यो पब्लिक र प्रमोटरको यही हो, 49 पब्लिक 51 प्रमोटर हुने अहिलेसम्मको नियम छ। पेड अप क्यापिटल 14 अरब 92 करोडको यो कम्पनी हो। त्यसै गरी यसको चाहिँ क्वार्टर थर्डको रिपोर्टलाई विश्लेषण गर्दा यसको इपिएस 1.41 छ। यो कम्पनी अहिले अलिकति खस्किँदै गइराखेको छ। इपिएस एनालाइज पनि यति नै छ। डिस्ट्रिब्युटेबल इपिएसबाट हेर्दाखेरि यसले डिभिडेन्ड दिन सक्ने अवस्था छैन, किनभने नेगेटिभ छ डिस्ट्रिब्युटेबल इपिएस। नेटवर्थ चाहिँ एकदमै राम्रो छ, फेरि 129.30। नेटवर्थ पनि राम्रो छैन अहिले, पहिला 200 भन्दा माथि थियो, अहिले नेटवर्थ पनि घटेको छ। एनपिएल 5.75 छ, 5 भन्दा माथि एनपिएल भएको कम्पनी राम्रो मानिँदैन। यस मानेबाट यो कम्पनी अलि जोखिममा छ भन्ने बुझिन्छ। पी रेसियोबाट एकदम ओभर भ्यालुड देखिन्छ। ब्याङ्कको पी रेसियो यति हुनु भनेको धेरै महँगो छ अहिले मार्केटमा यो कम्पनीको मूल्य भनेर हामीले बुझ्न सक्छौँ। पिबिबी रेसियोबाट फेरि अन्डर भ्यालुमा रहेछ, बिलो 3 रहेछ। आरओई 0.71 छ जम्मा, आरओई 0.06। ग्रोथ रेट यो क्वार्टरमा यसको गत वर्षको थर्ड क्वार्टरमा भन्दा 91.71% नाफा घटेको रहेछ। पिजी भ्यालु पनि नेगेटिभ रहेछ। फन्डामेन्टलमा यो कम्पनी एकदमै कमजोर हुँदै गइराखेको छ। पहिला नबिललाई टक्कर दिने हैसियतमा पुगेको कम्पनी यसरी किन कमजोर भयो भनेर हामीले सिइओ नेउपाने सरलाई सोध्नै पर्ने हुन्छ। यति नाजुक अवस्थामा किन पुग्यो यो कम्पनी भनेर क्वेसन मार्क उठ्न सक्ने सम्भावना बढ्दै गइराखेको छ भने आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि आज 62ले उठाएको रहेछ, 34ले उठाएको रहेछ, 82ले यो कम्पनीको सेयर उठाएको रहेछ, 61.57 के एकदमै एकुमुलेसन गरेको रहेछ। यता 50ले, 51ले, 58, 57, 38 लगायतका ब्रोकरले सेल गरेका रहेछन् भने वान विकबाट हेर्दाखेरि वान विकमा पनि 62 र 34ले उठाउँदै गर्दा 50 र 42ले बेचेको रहेछ। आज 62ले 62,501 किता, 34ले 35,095, 82, 45 लगायतका ब्रोकरको एकुमुलेसन छ भने डिस्ट्रिब्युसनमा 50 नम्बर ब्रोकर, 58, 51, 38 लगायतका ब्रोकरको डिस्ट्रिब्युसन रहेछ। एक महिनाको होल्डिङ हेर्दा 62कै सबभन्दा बढी होल्डिङ रहेछ, 1.14 लाख युनिट चाहिँ 62ले होल्ड गरेको रहेछ। 34 लगायतका ब्रोकरको बढी होल्ड रहेछ। आज सर्किटमा काम भएको छैन। ब्लक बाइसेलमा आज 87,200 99 किता बाई हुँदै गर्दा जम्मा 34,570 किता सेल भएको रहेछ र 82,247 किता म्याचिङ भएको रहेछ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। म्याचिङ चाहिँ 45 नम्बर ब्रोकरले गरेको रहेछ। त्यसै गरी यो ब्रोकर वाइज बाई सेल भोल्युमबाट हेर्दाखेरि आजको दिनमा 62को बाई छ, 51को सेल छ। यस्तो कुरा यहाँबाट राखिसकेपछि ब्लक ट्रान्जेक्सनमा आज ब्लकमा बाई भएको रहेछ, 18,021 किता बाई, 10,000 किता सेल रहेछ भन्ने कुरा यसको ब्रोकर फोरसिटबाट जानकारी गराइसकेपछि तपाईँले यस्ता प्रकारका जानकारीहरू लिएर सिकेर सेयर बजारलाई अध्ययनमा जोड्न चाहँदै हुनुहुन्छ भने चुकुल पनि एउटा तपाईँहरूको लागि रेफरेन्स हुनसक्छ। चुकुल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिएर ढुक्क साथ बस्ने हो भने डायमन्ड प्लस एकदमै बेस्ट प्याकेज छ भनेर हामीले भन्न चाहन्छौँ भने अब हामी आज ब्याङ्किङ सेक्टरको पनि विश्लेषण गर्न खोज्दैछौँ। यो लो लगाइसकेपछि, यसरी डब्लु प्याटर्न बनाइसकेपछि 1290 देखि 1325 को सपोर्ट लिइसकेपछि एक लट ब्याङ्किङ सेक्टर यहाँ पुग्यो, 1400 देखि 1440 को रेसिस्टेन्ट जोनमा ठोकियो, फेरि तल आयो, यही सपोर्ट जोनमा सपोर्ट लिएर हायर लो बनाएर फेरि माथि गएको थियो। फेरि दुई दिन घटाइपछि आज चाहिँ यो सेक्टर 23.44 अङ्कले बढेर अब यो रेसिस्टेन्टलाई तोड्न तर्खर गर्दै गरेको हो कि यो 1400 देखि 1440 को रेसिस्टेन्ट जोनलाई तोड्न सफल भयो भने ब्याङ्किङ सेक्टरले यो ट्रेन्ड लाइनलाई पनि तोड्छ अनि यसको यात्रा हुन्छ कति भन्दा 1575 देखि 1615 को लेभलमा यो ब्याङ्किङ सेक्टर पुग्न सक्छ, जहाँ 0.618 पनि पर्दछ। तर यसलाई तोड्नु पर्यो कि धेरैचोटि यहाँ सङ्घर्ष गर्यो, एकचोटि, दुईचोटि, तिनचोटि रेसिस्टेन्ट, चारचोटि रेसिस्टेन्ट, यता सपोर्ट यता रेसिस्टेन्टको जोन रहेछ। यसलाई तोड्न सफल भयो भने ब्याङ्किङ सेक्टर चाहिँ यो लेभलसम्म पुग्न सक्छ। यो लेभलमा पनि यहाँ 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 ठोकिएको रहेछ अनि यसलाई ब्रेकआउट गरेर पहिलाको हाईसम्म ब्याङ्किङ सेक्टर जान सक्छ। अब सपोर्ट भनेकै यो ट्रेन्ड लाइन हुन्छ। अब पहिलो सपोर्ट यो हाईलाई आधार मानेर खिचिएको यो चाहिँ नियरेस्ट ट्रेन्ड लाइन के हुन्छ त भन्दा रेसिस्टेन्ट हुन्छ। यो हाई र यो हाईलाई आधार मानेर खिचिएको यस्तो अवस्था यो चार्टबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम ब्याङ्किङ सेक्टरमा परेको छ। यसबाट अब बिग फिसरहरू ब्याङ्किङतिर पनि लागेका हुन् कि मौद्रिक नीति राम्रो आउने, मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थालाई खास गरी कमर्सियल ब्याङ्कलाई सेयर कारोबार गर्न खुला गर्ने, त्यस्तै गरी यो लगानीकर्ताले लगाइएको सेयर लोनको क्याप हटाउने, माइक्रोको बोनसको क्याप हटाउने जुन बजारमा चर्चा छ ती सबै हटे भने भोलिका दिनमा माइक्रो पनि चल्नेछ, ब्याङ्किङ सेक्टर पनि चल्नेछ। ब्याङ्किङ सेक्टरलाई सेयर खरिद बिक्री गर्ने सुविधा प्रदान गरियो भने, ट्रेड गर्ने सुविधा प्रदान गरियो भने ब्याङ्कले आफ्नै कम्पनीका सेयरहरू, फाइनान्स कम्पनीका सेयरहरू, माइक्रोका, डेभलपमेन्ट ब्याङ्कका सेयरहरू, यो बिएफआइएसका सेयर किनबेच गर्न पाउँदैन। अब उसले किनबेच गर्ने भनेको हाइड्रो हो, त्यसपछि लाइफ नन लाइफ हो, म्यानुफ्याक्चरिङ हो, अदर हो, होटल एन्ड टुरिज्म हो, इन्भेस्टमेन्ट सेक्टरका राम्रा फन्डामेन्टलिस्ट कम्पनी किनबेच गर्ने हो। त्यसकारण आगामी दिनमा फन्डामेन्टलिस्ट कम्पनीको पालो आउन सक्ने सम्भावना पनि रहन सक्छ भन्ने कुरा राख्न चाहे। यसरी ब्याङ्किङ सेक्टरको अवस्था यस्तो छ भन्ने कुरा राखिसकेपछि अब भोल्युमबाट हामीले विश्लेषण गऱ्यौँ। त्यसै गरी सुपर ट्रेन्डबाट विश्लेषण गर्दा यता नै बाई दिएको रहेछ, जुन बाई अहिलेसम्म भ्यालिडै छ। पिभोटबाट विश्लेषण गर्दा पिभोटको बेस लाइनमा सपोर्ट लिएर यसपालि उठेको छ, हायर लो बनाएर उठेको छ। अब हायर हाई बनाउनको लागि योभन्दा माथि जानु पर्यो, योभन्दा माथि जानु पर्यो, त्यस पछाडि बल्ल यसको चाहिँ higher high, higher low, higher high, higher low हुन्छ। R1 यो पिभोटको R1 पनि यही रेसिस्टेन्ट लेभलमा 1432.36 मा पर्दो रहेछ। R2 R3 हुँदै R4 यहाँसम्म छ भन्ने कुरा पिभोटबाट जानकारी गराइसकेपछि चुकुलको सपोर्ट भनेको 1330 देखि 1348 रहेछ। रेसिस्टेन्ट भनेको अब कति छ 1445 देखि 1485 छ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ। हाइलोबाट हेर्दाखेरि यसले के बनायो त भन्दा हायर लो बनाएर माथि जाने तर्खर गर्दै गरेको अवस्था ब्याङ्किङ सेक्टरको छ भन्ने कुरा राखिसकेपछि ब्याङ्किङ सेक्टर अन्तर्गत आज अलिक बढी अङ्कले बढेको यो एनआइसी एसिया ब्याङ्कको आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। अप्पर स्याडो लोवर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ। पहिलाको क्यान्डलको हाईभन्दा माथि गएर क्लोजिङ दिएको अति सुन्दर हुन्थ्यो। यतातिरको एउटा सपोर्ट थियो, यो क्यान्डलहरूको सपोर्ट थियो, यी दुईटा क्यान्डलको रेसिस्टेन्ट थियो, त्यसलाई ब्रेकआउट गर्न सकेन। तर बुलिस क्यान्डल बनेको छ। आज 13.63 अङ्कले यो कम्पनीको सेयर प्राइस बढेको छ, एउटा सपोर्ट जोनबाट उठेको छ।
यो सपोर्ट जोन भनेको 333 देखि 343 को लेभलबाट यो उठेर अब कता जाँदैछ त भन्दा यसको अब रेसिस्टेन्ट, तत्कालको रेसिस्टेन्ट भनेको 380 देखि 390 मा, किन भन्दा यहाँ पनि ठोकेर तल आएको थियो, यहाँ पनि ठोकिएको थियो, यहाँ पनि ठोकिएको थियो, यहाँ पनि ठोकिएको थियो, यहाँ रेसिस्टेन्ट लिएको थियो, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यता पनि सपोर्ट थियो। यो लेभल अब यसको लागि के हुन्छ भन्दा स्ट्रङ रेसिस्टेन्ट हुन सक्छ। अहिले 360 मा छ, यो भनेको कतिमा रहेछ भन्दा 380 देखि 390 को टार्गेट तपाईहरुले यो एनआइसी एसिया बैंकमा ट्रेड गर्न खोज्दै हुनुहुन्छ। अब फन्डामेन्टल त राम्रो रहन्छ, अहिले डिभिडेन्ड दिन सक्ने अवस्था त रहन्छ, ट्रेड गर्ने यस्ता कम्पनीमा ट्रेड गर्दै हुनुहुन्छ, हिजो आज किन्दै हुनुहुन्छ भने टार्गेट कहाँ राख्नुहोस् त भन्दा यहाँ राख्नुहोस्, तर योभन्दा माथि क्लोजिङ दिनु पर्यो भोलि कम्तीमा पनि। यो क्यान्डलको हाई कति, यो क्यान्डलको हाई भनेको 363 हो, 365 भन्दा माथि मजाले क्लोजिङ दियो भने तपाईँले 390 को टार्गेट राखेर काम गर्न सक्नुहुन्छ भन्ने कुरा मैले एनआइसी एसिया बैंकको फिबोनाचीबाट जानकारी गराउन चाहेँ। त्यस पछाडि यसको यात्रा भनेको कहाँ हो त भन्दा यसलाई तोड्न सफल भयो भने यहाँसम्मको जान सक्छ। यो 453 देखि 470 को यसले रेन्ज लिन सक्छ, किन भन्दा यतातिर यहाँ ठोकेर झरेको थियो, यतातिरको पनि रेसिस्टेन्ट थियो, यतातिरको सपोर्ट पनि थियो। यो लेभल यसको दोस्रो के हुन्छ भन्दा स्ट्रङ रेसिस्टेन्ट हुन्छ। अब सपोर्ट यही नै भयो, 333 देखि 343 को एरिया के हुन्छ भन्दा सपोर्ट हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने यता भोल्युमबाट हेर्दा आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम यो कम्पनीमा परेको छ, एकदमै सुखद कुरा हो। बिग फिसरहरूले यो कम्पनीको सेयर उठाएको भन्ने कुरा बुझ्न सकिन्छ। पिभोटको बेस लाइनभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिन सफल भयो, यो पनि सुखद कुरा हो। सपोर्ट ट्रेन्डबाट यता नै बाई दिएको रहेछ, जुन बाई अहिलेसम्म भ्यालिडै छ, यो पनि सुखदै कुरा हो। अब यसको रेसिस्टेन्ट कता छ त भन्दा 382 देखि 409 मा छ, सपोर्ट चाहिँ 333 देखि 335 मा छ भन्ने कुरा मैले यो एनआइसी एसिया बैंकको बारेमा तपाईँलाई जानकारी गराउने जमर्को गरेको थिएँ। आजको नेप्सीको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था, एनआइसी एसिया बैंक लिमिटेडको टेक्निकल र फन्डामेन्टल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञानार्जन भयो, के फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। ट्रेन्ड is फ्रेन्डलाई हामीले समातेर अगाडि बढ्नुपर्छ भनेर हामीले बार बार भन्दै आइराखेका छौँ र हाम्रो च्यानललाई अहिलेसम्म पनि व्यवस्था गरिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँको सब्सक्राइबले तपाईँलाई केही घाटा हुँदैन, हामीलाई चाहिँ प्रोत्साहन मिल्नेछ भन्ने कुरा राख्न चाहेँ। बेल बटनमा पनि क्लिक गर्नुहोला। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ, कुनै कम्पनीको चार्ट हेरिदिनु सर भनेर अनुरोध गर्नुहुन्छ भने हामीसँग यता आउनुहोस्, हामीलाई फलो गर्नुहोस्, मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस् अनि तपाईँहरूको केही जिज्ञासाहरूलाई पनि हामीले समेट्ने कोसिस गर्नेछौँ भन्ने कुरा मैले राख्न चाहन्छु। हिजो हामीले यस्तो प्रकारको चार्ट नेप्सीको हालेका थियौँ, ड्रागन फ्लाई डोजी क्यान्डल बन्यो भनेका थियौँ। आज जुन क्यान्डलले आज के गरिदियो भन्दा बजारलाई रिभर्स गरिदियो भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।